सुती गइरहेछ त, हात छोडिदिएर जान दिउँ न त फेरि। हेरेर मिठो छ, खाँदा पनि मिठै होला नि। धन्यवाद।
ट्राई गर्नु।
सो हेर्दा त एकदम मुखबाट पानी आइसक्यो। ओइ लाई भाइ हानिदिएर। Wo guys, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट नेक्स्ट भ्लग जय श्री राम जय हनुमान भनेर एउटा कमेन्ट गरिदिनु होला गाइस तल। तपाईँहरूको दिन पनि राम्रो हुन्छ, मेरो पनि दिन राम्रो हुन्छ। डे 1 भ्लग पार्ट 1 है त यो। सो आज हामी जाँदैछौँ सुनौलीसम्म। हाम्रो चाहिँ लोमान्थाङको राइड सुरु भएको छ। म 10 देखि 12 दिनको यात्रामा काठमाडौँबाट सुनौली, बुटोल, तपाईँको पोखरा हुँदै लोमान्थाङ मुक्तिनाथ पुगेर ब्याक टु काठमाडौँ आएर फेरि चितवनको राइड छ। सो यो आजको राइड चाहिँ म यहाँबाट एकजना मेकानिक भाइसँग जाँदैछु। दुईवटा बाइकमा हामी सुनौलीसम्म जाँदैछौँ भने भोलि चाहिँ हामीसँग इन्डियन ग्रुप आउनुहुन्छ इन्डियाबाट। So as a ride marshal त्यही हो गाइज होइन। अब मैले के भन्नु खोजेँ भने मैले सबै राइडिङ गियर लगाइसकेको छु। यो पुरानो टी2 चाहिँ यस्तो हुन्छ भने T2 T3 चाहिँ यस्तै प्याटर्न हो भने होइन, MX1 Pro भन्ने चाहिँ यस्तो खालको छ, यस्तो खालको बुट छ।
MX Pro।
यो आइसकेको छ, अब हाम्रो पसलमा नै आइसकेको छ। सो यो बुट पनि हजुरलाई चाहिन्छ भने चाहिँ भन्नु सक्नुहुन्छ। मैले फुल सेफ्टीको लागि यहाँभित्र मेरो नि ब्रेस लगाएको छु लिएटको, यहाँ मेरो आर्मर लगाएको छु ह्यान्डको लागि, chest and back bone protector, bag with dehydration pack, पानी सानी भएर। अब मैले अहिले अर्को कुरा यो बुट पनि नयाँ भयो मेरो। यो राइडमा दुईवटा कुरा नयाँ छ। नेक्स्ट is my helmet, म देखाउँछु तपाईँलाई।
अनि अर्को कुरा, अब राम त आज राइड जाँदैछ नि त। अब राइड जाने भनेर यसो हेर्दाखेरि त वाउ हुन्छ है हामीलाई, तर के हुन्छ खर्च। अब हिजोसम्म उसलाई हेलमेट चाहियो भनिरहेको थियो, अहिले नयाँ 10-12 हजारको कति हजारको यो टुरिङ हेलमेट एउटा किनिसक्यो। अनि यसको छुट्टै खर्च भने अर्को यो जुत्ताको झन्डै झन्डै 23-24 हजार पर्छ उसको। अब हेर्दाखेरि त के छ, अब राइड गयो घुम्न गयो भन्ने हुन्छ, तर खर्च चाहिँ छुट्टै भएर चाहिँ कसैले देखिँदैन के चोर। ल राम्रोसँग जा है, राम्रोसँग जाने, आनन्दले चलाउने, आनन्दले गाइड गर्ने, आफ्नो देशको एउटा ऊ देखाउने सबैलाई होइन, नाम राख्नुपर्छ उनीहरूको अगाडि।
ल ल नाम राख्नुपर्छ।
त्यही हो। भोलि गएर उनीहरूलाई पनि फेरि अस्तिको जस्तै, यो त सेकेन्ड टाइम हो नि त तेरो, सो अस्तिको जस्तै फेरि घुमी घुमी आउन मन लाग्दछ कि उनीहरूलाई, ए राम राम भाइ है न मेरा नेपाल में भनेर आउँछन् कि सम्झेर, बुझिस्? ल नाम राख्नु जय श्री राम भनेर।
यस अब निस्केको, यहाँ फोन आयो मेरो, त्यो बाइकको होला। सो लागौँ है त्यसरी। हिजो मैले सबै बाइक पनि बनाएँ, बाइकमा नि 4-5 हजार खर्च गरेर यो एक दुईवटा थप सामानहरू हालेको छु। एकछिनमा बनाउँला के के हो भनेर। सो लागौँ। मकालु मकालु भाइ चाहिँ मकालु आएर बसिसकेको छ। बाई ल छु। ओ नयाँ जुत्ता फर्स्ट टाइम लगाइरहेको छु मैले, फिल गर्न गाह्रो भइरहेछ मलाई, त्यही भएर। सो नाइका आइपुग्यो। के भएर रहेछ त, मेला लागेको रहेछ त बबाल, थाहा भयो भने त आउँथेँ नि म। सो यो चाहिँ हामी दर्चोकको बाटो हुँदै माथि नागढुङ्गा निस्किन्छौँ। अलिकता खाली हुन्छ यो बाटो in compare to the main road होइन। राम्रो पनि छ बाटो, खाली पनि छ, स्मुथ पनि छ। सो सुरुमै उता जाम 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 भनेर हेर्नुभन्दा बरु यो बाटो जाउँ भन्ने हिसाबले योबाट आएको। नयाँ हेलमेटको भिजन चाहिँ दामी छ। उयो खाल्टो पो रहेछ, झन्डै उडाइदिएको थिएँ। सो नाका कट्यो गाइज, अब खत्तम छ बाटो। कहिले मुगलिन पुग्ने हो है तेरिका, खत्तम छ यार बाटो। बा यस्तो क्लियरेन्स नभए गाडी ल्याउँदैछ हाइवेमा, तर खाली रहेछ नागढुङ्गा। ओहो धुलो, ठिकै गरेछु यो हेलमेट किनेर पनि। ल दामी, कहाँबाट आयो, साइड पनि बाल्दैन। बल्ल राम्रो बाटो भेटाएको छ नौबिसे। अब हामी धार्के पुग्नु लाग्यो। सो रमाइलो तरिकाले जानुपर्ने हुन्छ, 1 घन्टा जस्तो भयो होला। गाइज क्या रमाइलो भइरहेछ यार, यस्तो रमाइलो राइड यार। सो हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गरिदिनु होला। यसपालि चाहिँ दामी सिरिज ल्याउँदैछु मैले, 5 6 7 8 9 10, लगभग 10वटा भिडियो आउँछ प्लेलिस्टमा। This will be the number 1 playlist है। सो हजुरहरूलाई यो फुल ट्रिप को दामी एउटा कन्टेन्ट दिनेवाला छु। सो नेक्स्ट ट्रिपको लागि चाहिँ वेट गरिदिनु होला, नेक्स्ट कन्टेन्टको लागि वेट गरिदिनु होला। दामी बाइक रहेछ यार खैरेहरूको। सो हाइवे चाहिँ एकदम खाली पाएको छु मैले है। बिहान 6 बजी हिँड्नु र दिउँसो 11 बजी हिँड्नु उस्तै उस्तै लाग्यो मलाई त हाइवे।
जामसाम केही छैन, गाडी नै आएको छैन उताबाट, आफ्नै रोडै आफ्नै भयो जसरी हिँडिरहेको छु म त यार। खासै धेरै गाडी आएको छैन, थोरै सङ्ख्यामा गाडीहरू आइरहेको छ। 200 चान्चुन किलोमिटरको राइड हुन्छ आज। ए 40 50 40 किलोमिटर जति कभर गऱ्यो भने बल्ल। हैट लास्टै गर्मी यार, पोलेर मरिसकेँ म त यार। त्यही माथि यस्तो नमिठो जाममा फस्यो। अहिले भर्खर जाम छैन जाम छैन भन्दै आएको, अलमोस्ट 1.5 घन्टाको राइड भयो। टाइम हेर्न बाँकी छ, म घरबाट निस्केको टाइम र अहिलेको एक्चुअल टाइम अनि यो घडीको टाइम पनि मिलाइहेर्छु, मिटरको मिलिरहेको छैन। सो त्यही हो, मलेखु आयो। यहाँ मलेखु माथि बजारमा एक सर्ट ब्रेक गर्छौँ हामी, सुसु ब्रेक, बायो ब्रेक, के के भन्ने अब, चिसो ब्रेक, एभ्रिथिङ यहीँ गर्छौँ। एकछिन बाइकलाई पनि 10-15 मिनट रेस्ट दिउँ न। ल हेलो, हजुरको नाम चाहिँ के हो?
आनन्द।
आनन्द, ल नाइस टु मिट you है। सो हामी दुईजना जाँदैछौँ, एकछिन यहाँ चिसो खाएर अनि लाग्छौँ। दुइटा सिआरएफ छ। सो हामी निस्क्यौँ गाइज मलेखुबाट। ओहो गर्मी त पाक्ला छ त घाम। अब मलेखुबाट नारायणघाट 1 hour 30 minutes देखाइरहेको छ, which is 75 kilometer. So यहाँबाट काठमाडौँ चाहिँ 2.5 घन्टा देखाइरहेको थियो, तर हामीले 1.5 घन्टामा कभर गऱ्यौँ त्यो बाटो होइन, रमाइलोको साथ आनन्दले। अगाडि अगाडि छ, म पछि पछि छु। सो भाइ त टिबेटहरू पनि घुमिसकेको रहेछ है, हामी त घुम्न पाएको छैन। लगभग 1 घन्टामा हामी पुग्छौँ नारायणघाट। गर्मी त धेरै छ यार, अब आज तल उता गएर कसरी बाँच्ने हो गर्मीमा, how will we survive?
Guys मिठो खाना खायो यहाँ दाल भात पावरमा। सो यो चाहिँ मुगलिनमा छ, मुगलिनबाट अब पोखरा जाने बाटो चाहिँ यता पारिपट्टि हो। As you can see पुल त्यहीँ भइहाल्यो। सो यहाँ खाना खायो, अब हामी निस्किन्छौँ तर्फ। मजाको मिठो खाना मैले चाहिँ खाएँ, उसले खाएन। सो यहाँ थोरै चिनेको स्टिकरहरू रहेछ, एउटा राजकुमारको रहेछ, कार्कीको। जाउँ है त अब, राइट सेफ। ल ल अब बाइकमा भेटौँला।
सो गाइज अहिले मुगलिनबाट चाहिँ हाम्रो नारायणघाट जाने बाटो चाहिँ लगभग 90% चाहिँ राम्रै छ। काहीँ काहीँ अलिअलि छोटा मोटा पुलहरू बन्न बाँकी रहेछ, बाँकी ठाउँमा चाहिँ मजाले पुलहरू कन्स्ट्रक्सन भइसकेको छ। सो त्यही हो, यो बाटोबाट 30 किलोमिटर जति छ हामी नारायणघाट पुग्न। अनि टोटल 165 देखाइरहेको थियो, 30 घटाएपछि 135 किलोमिटर चाहिँ नारायणघाटबाट 135 जति किलोमिटर हामी बुटोल पुग्न, भैरवा पुग्न लाग्छ। गर्मीले पोल्यो, गर्मीले पोल्यो, तालु पोल्यो। हर हर महादेव गाइज, नुहाउन मन लाग्यो यार महादेवलाई सम्झिँदै। अनि यस्तो गर्मीमा बसेर म भात खान सक्दिनँ भनेर उतै खाएको के, अघि प्लान चाहिँ खास यतै खाने भनेर बसिरहेको थिएँ। सो नारायणघाटको पुल आयो। ओ क्या दामी बोट गइरहेछ त्यहाँ, as you can see what a boat. Off road सुरु भयो गाइस। लुम्बिनी 165, बुटोल 114। आमामामा बाटो त क्या बवाल भइसकेको छ नि त। कोही कोही रोड चाहिँ यस्तो भइसकेको छ मिठोवाला। आमामामामा यो रोडको धुलो उडाएको सफा गर्ने मान्छेहरूले हो यो चाहिँ। सब यो धुलो काठमाडौँ पुगेर पल्युसन भइरहेछ। बाटो त राम्रै राम्रै छ यार, in compare to last 5 month जब हामी टिभीएस रोनिनको राइडमा आएको थियो त्योभन्दा चाहिँ अहिले धेरै बेटर भइसक्यो। दाउन्ने पुग्दा त मान्छे नचिन्ने हुन्छ जस्तो गाइज। धुलोले मेरो यो सिसा मात्रै 3-4 चोटि सफा गरिसकेँ हेलमेटको। ल यो बाटो त हो कसरी चलाउने होला त, केही देखिँदैन। ए यतिको बाटो भएन भने चाहिँ जीवनमा धेरै दुःख पाइन्छ गाइज। कहाँ गाडीको पछि हिँडेर साथ दिएछ त। हैट एकछिन त ट्रकले झन्डै ठोकिदिएको थियो यार। त्यसले देखेन होला क्या मलाई पनि। उसै त यत्रो बाइक, त्यही माथि त्यो धुवाभन्दा मुनि कहाँ देख्छ त। हो गयो गयो राम सर। हैट जे हनुमान यार। उफ सास फेर्न गाह्रो भइसक्यो मलाई। गर्मी त्यस्तै भइरहेछ, प्लस धुलो यति खाइसक्यो। यो बालुवा सेक्सन हो क्या लास्ट। हैट डट टेम्पलको भन्दा डेन्जर छ यार यता। प्र्याक्टिस भइरहेछ फाइनल रेसको लागि।
उता रेस छ केटाहरू ट्र्याकमा, आफू यहाँ बाटोमा धुलो खाएको खाइछु। ओ त्यहाँ म यहाँ ट्रक झरेको छ यार, हैट। सो दाउने आयो, रोक्ने हो एकछिन, एकछिन बस्ने हो, किनभने अब तल गयो धेरै गर्मी हुन्छ, यहाँ शीतल छ लास्ट है, मान्छे नचिन्ने भइयो यार। सो गाइस घरबाट त सफा भएर निस्क्या हो, यहाँ त अब यसो गर्दा पनि धुलो आउँछ है, बाटै यस्तो केही नचिन्ने, धुलो धुवाँ त्यस्तै छ है। सो अब त्यो बाहेक अब आफू नि केही त खानु पऱ्यो है, अघि त्यो खाना त खाएर आएको, सो उसले चाहिँ खाना खाएको थिएन, सो भोक लाग्यो होला भनेर अनि यहाँ रोकेको दाउनेमा खाजा खाइदिउँ, अब चाउमिन खाइदिउँ ल अब है त। सो खान्छौँ अनि एकछिनमा भेटौँला। सो 5:38 भयो, निस्किँदैछौँ दाउनेबाट। चिल बाटो, चिल बाटो। अब अलि अगाडि गएर बर्दघाटको बाटो छुटिन्छ गाइज, त्यहाँबाट चाहिँ मक्खन छ बाटो। पल्सर भैया रेस खेल्ने रे हामीसँग, चेताइदिउँ न, जान दिउँ है, केही चेताइदिन्छु मैले, जाँदैन त। ओ फ्लाइबाई हान्यो पल्सरले, हाँसबाट काट्दैछ। ओ निहुरेर कुदाइदिएर भेट्दै भेट्दैन यत्तिकै। ओ बा सुतेर आमा गाइज हेर त, बा सुती सुती गइरहेछ त, हात छोडिदिएर जान दिउँ न त फेरि। यस्तो हाफ हेलमेट लगाएको छ, हाफ टी सर्ट लगाएको छ है, सेफ्टी गियरले केही रहेन। गायब भइदिन्छु म, अगाडि गायब। सो गाइज घामलाई पछ्याउँदै पछ्याउँदै हामी भैरवा आइपुग्न लाग्यौँ, 6:30 भयो। अब 10 मिनटमा, 10 देखि 15 मिनटमा हामी पुग्छौँ हाम्रो गन्तव्य। माथि दाउनेबाट हिँड्दाखेरि 5:57 भएको थियो। ओए भुटुटु गर्छ त, fly by. Finally hotel आयो, होटेल जोशी, जोशीजी, नाइस। ल मजा आयो, ल राइड सक्सेस भयो। हामीलाई गुगलले 7:30 भन्थे, आधी घन्टा अगाडि आएछौँ होइन त, गुगललाई जित्यौँ हामीले। सो गाइस पसलमा आएको यहाँ भैरवामा, दामी रहेछ, दुईवटा एक जोडी कछुवा रहेछ। कस्तो नडराउने कि, हाम्रो त लास्टै डराउँछ, यो चाहिँ नडराउँदो रहेछ। एक्वेरियम यस्तो रहेछ, मिक्स छ माछा चाहिँ, घरको माछा याद आइरहेछ है मलाई। सो हजुरको नाम के हो दाइ? ल यहाँ माछा पाल्नु भएको रहेछ, रमाइलो लाग्यो, घरको याद आयो मलाई। सो अहिले भैरवामा छ, यसो डुल्न हिँडेको राति। यहाँको यता कता सेकुवा देखाइदिएँ मैले त्यहाँ, सोधौँ। कछुवा त हेरिहालेँ है, अनि के खाऊँ भनेर यहाँ एउटा सेकुवा रहेछ, स्ट्रिट फुड खाइदिउँ भनेर आएको छ। हेर्दा त मिठो छ, खाँदा पनि मिठै होला नि। ल धन्यवाद। सो हेर्दा त एकदम मुखबाट पानी आइसक्यो, कतिखेर खाने हो। स्मोकी दाई पनि आउँदै हुनुहुन्छ, स्मोकी दाईलाई लोकेसन त मैले भनिदिइसकेँ यता हो भनेर। वो दाई त एक्लै आउनु भएको छ त, अगाडिबाट त दामी रहेछ गाडी। भोलि देखाउँछु गाडी कस्तो छ भनेर। अहिले चाहिँ दाईलाई मात्रै भेटाएको छु। हेलो दाई,
फाइनली सँगै है।
welcome to Bhairahawa.
कस्तो कस्तो न्यानो रहेछ।
न्यानो छ है, अय्या एकदम न्यानो नै छ यहाँ भनौँ न।
है। अनि एक्साइटेड।
कस्तो भयो दाई यहाँसम्म?
म कति पछि आएको यो बाटो रमाइलो लाग्यो।
हो तपाईँलाई? उहाँ चाहिँ हाम्रो मेकानिकजी हुन्छ, हाम्रो स्मोकी दाई यहीँ हो। सो एकछिन अब हामी यहाँ खाइदिन्छौँ, सेकुवा चाखौँ भनेर आएको। सो आइसक्यो है त, अब चाख्नु पऱ्यो।
मिठो छ। स्ट्रिट फुड त खानै पऱ्यो नि त होइन, सपोर्ट गर्नु पऱ्यो नि त।
सो गाइज लास्ट थाक्यो, अब हामी खानासाना खायौँ। खाना भने रोटी र के अरे मासु थियो, त्यो खायौँ। अब सुत्नु पर्ला भनेर बसिरहेको होइन त, सुत्दिनु पऱ्यो नि त।
हजुर।
अब भोलि बिहान हाम्रो 7, 7:30 बजी चाहिँ उठ्नुपर्छ। सो अब चाहिँ सुत्ने भनेर बसिरहेको, निन्द्रा लाग्दैन यहाँ गर्मीमा, यस्तो गर्मी छ, टाउको तात्तिएर यहाँ पुरै भइसक्यो। फेरि नुहाइदिउँ क्या अब जस्तो लागिरहेको छ एकचोटि 10 बजे। सो त्यही नै हो गाइज, भिडियो कस्तो लाग्यो? नेक्स्ट पार्टको लागि वेट गरिदिनु होला, पार्ट 2मा के हुँदैछ भनेर यहाँ पछाडि म हालिदिन्छु अलिअलि। सो त्यही नै हो, till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, Jay Shriram, Jay Hanuman, bye bye, good night.
सबजना छ पछाडि, गोल्ली गोल्ली भन्। ओए लाई भाइ हानिदिएर यार। सो एउटै ग्रुप हो।
एन्ट्री गर्न पर्यो।
ओके, हाँ म नेपाली हो। सबका भन्सार पेपर लेकर इन्ट्री करना पड़ेगा एभ्री वान।